सबै दशैंको रमझममा रमिरहनु भएको छ। त्यसैले आजको नेपाली बहसमा हामी दशैंको विशेषताको बारेमा विशेष चर्चा गर्दैछौँ। त्यसैले हाम्रो देशमा यतिखेर बलि प्रथाको बारेमा विरोध पनि भइरहेको छ। दशैंको अवसरमा बलि दिने कति उचित हुन्छ त? हाम्रो बीचमा यतिखेर पञ्चाङ्ग समितिका रामचन्द्र गौतम र विनोद जङ राणा हुनुहुन्छ। उहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। रामचन्द्र गौतमजी र विनोद जङ राणाजी, तपाईँहरू दुवैजनालाई म कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु। हाम्रो देशमा बलि प्रथाको बारेमा चर्चा भइरहेको छ, उचित छ अनुचित छ भनेर तर्क वितर्क भइरहेको छ। ठिक कि बेठिक भन्नु त रामचन्द्र गौतमजी?
हजुर, अब यो बलि पशु बलि दिने भन्ने कुरो देवीलाई शक्तिशाली बनाउनको लागि, दुर्जनहरूको नाश गरेर सज्जनहरूको रक्षा गर्नको लागि देवीलाई शक्तिशाली बनाउनुपर्छ। देवी आफै पनि शक्तिशाली छन्, तर देवीलाई चाहिँ विशेषतः पूजा आजा अर्चना वन्दना श्रद्धा आस्था निष्ठा विश्वासका साथ गरेर देवीलाई चाहिँ शक्तिशाली बनाउनको लागि पशु पक्षीको बलि अवश्य दिनुपर्छ। तर त्यो चाहिँ नि अब यो निवृत्ति सुमहाफला भन्ने छ। अघि निवृत्ति
होइन, पशु बलि दिनुपर्छ भनेर तपाईँले भनिरहँदाखेरि विनोद जङ राणाजी, पशु बलि उचित छ कि छैन भन्नुहोस् त दशैंमा?
हजुर, उचित छैन।
किन छैन भन्नुहोस्, तपाईँको तर्क के भन्नुहोस् त?
हेर्नुहोस्, पहिलो कुरा त हामीले कसको कुरा सुन्ने भन्ने बुझ्नु पर्यो। हाम्रो सनातन धर्ममा जगतगुरुहरू भए आदि शङ्कराचार्य, माधवाचार्य, रामानुजाचार्य, वल्लभाचार्य, यी चाहिँ नि हाम्रो विद्वत परिषदबाट सनातन धर्ममा भएका जगतगुरुहरू भए र यी पाँचै जगतगुरु, यी जति जगतगुरुहरूबाट एकै कुरा भनियो, त्यो हो कलियुगमा, अहिले चलिरहेको युग कलियुग हो, यस युगमा बलि प्रथा वर्जित छ। हेर्नुहोस्, यो
रामचन्द्र गौतमजी, विनोद जङ राणाले भन्नुभयो अब बलि प्रथा वर्जित छ कलियुगमा।
हजुर यो बलि प्रथा वर्जित होइन। अब शङ्कराचार्य, माधवाचार्य, यही जुन जुन आचार्यको नाम लिनुभयो उहाँहरू एउटा चाहिँ निवृत्ति मार्गमा लागेका व्यक्तिहरू हुनुहुन्छ। निवृत्ति मार्ग सिद्ध महन्त महात्माहरूले दिनु पर्दैन भन्ने हो। अरू गृहस्थाश्रममा बसेका गृहस्थीहरूले र प्रवृत्ति मार्गमा लागेका मानिसहरूले, गृहस्थहरूले चाहिँ नि पशु बलि अवश्य दिनुपर्छ। दिने परम्परा भएकाले जसको दिने परम्परा छैन उसले अब पूजा तीन किसिमको हुन्छ हेर्नुहोस्, सात्विक पूजा, राजस पूजा, तामस पूजा। हाम्रो नेपाल भनेको चाहिँ नि एउटा नेपालमा चाहिँ नि अब तान्त्रिक र वैदिक दुई किसिमका चाहिने विधिहरू छन्। है, हाम्रो नेपालमा चाहिँ तान्त्रिक वैदिक दुईटै मिश्रित विधि हो। पशुपतिनाथको पनि पूजा अर्चना वन्दना चाहिँ नि अब यो मिश्रित विधि अनुसारै हुन्छ।
होइन, तपाईँले धेरै शास्त्र पढ्नु भएको होला, तर नेपालमा पछिल्लो समय बलि प्रथाको विरोध त भएको छ नि त।
होइन, विरोध प्रथा अब उहाँहरू त चाहिने पशुबलि उहाँहरूलाई त्यो विरोध गर्ने अधिकार छैन, त्यो अनधिकार चेष्टा हो, बुझ्नुभयो?
विनोद जङ राणाजी, तपाईँहरूलाई विरोध गर्ने अधिकार छैन भनेर रामचन्द्र गौतमले भन्नुभयो, तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, हामी मनुष्य हौँ, हाम्रो केही दिनमा हाम्रो मृत्यु हुन्छ। मृत्यु भएपछि हामी कहाँ जान्छौँ? हामी लक्ष्यतिर उन्मुख हुनु पर्यो के। तपाईँ पोखरा जानु लाग्नु भएको छ भनेदेखि त बाटोमा अल्मलिने होइन। हामी लक्ष्य अर्थात् धर्मले के सिकाउँछ? धर्मले सिकाउँछ हामी हाम्रो अन्तःकरणको शुद्धि, हाम्रो कामना, हाम्रो क्रोध, हाम्रो दया, हाम्रो माया। र भगवानले भन्नुहुन्छ अन्तकाले मामेव स्मरण मुक्त्वा कुलेवरम, मर्ने बेलामा पनि मलाई सोच्न सक्ने त्यो भावना जागृत गराउनु मानव शरीरको लक्ष्य हो।
तर हाम्रो देशमा परम्परा छ नि, इतिहास छ नि, तपाईँलाई थाहा छ नि।
तर मानव शरीरको लक्ष्य आफ्नो जन्मको लक्ष्यलाई छोडेर बीचमा,
किनभने मैले धेरै पटक तपाईँलाई थाहा छ विनोद जङ राणाजी, यसबारेमा छलफल गरिसकेको छु, रिपोर्टर्स क्लबमा पनि गरेको छु, नेपाली बहसमा पनि गरेको छु। मलाई धेरैले भनेका छन् ऋषि धमालाजी यसबारेमा तपाईँ गहिराइमा गएर समीक्षा गर्नुहोस् भनेर, तर तपाईँको तर्क कसरी उचित हुन्छ भन्नुहोस् त?
सुन्नुहोस् न भन्दैछु, हामी लक्ष्य अभिमुख हुनु पर्यो नि। हाम्रो जन्म के को लागि भएको हो? हाम्रो जन्म के यही अल्मलिनलाई भएको हो र? हामी जन्म जन्मदेखि यो विभिन्न शरीरमा हामी घुमिरहेका छौँ, होइन? देखिनु यस्मिन् यथा देही कौमारम यौवनम जरा, भगवान चाहिँ के भन्नुहुन्छ, आइज मौका आइज बोलाइरहनु भएको छ। समस्त शास्त्रले माथि जानलाई भगवान श्री कृष्ण कहाँ जानको लागि हामीलाई उन्मुख गराइरहनु भएको छ।
तर हाम्रो समाजमा पशु बलि दिने परम्परा छ।
र यहाँ चाहिँ कोही सुन्नुहोस् न, कोही तमोगुणमा मान्छे छन्,
तपाईँले जतिसुकै शास्त्रको कुरा गरे पनि, तर्कहरू दिए पनि कसैले विश्वासै गर्दैन नि त।
कसरी विश्वास नगर्ने? शास्त्रमा लेखेको कुरा त विश्वास गर्नु पर्यो। र सुन्नुहोस्, अब कोही यहाँ विभिन्न रजोगुण, सतोगुण, तमोगुण हुन्छ भने तमोगुणी व्यक्तिलाई हामीले ए तिमी तमोगुणमै बसिरहौ भनेर भन्ने त गुरुहरूको गुरुहरूले भन्ने त्यही सिकाउने के हो र? हामीले त गुरुहरूलाई तमोगुणलाई रजोगुणतिर लागेर, रजोगुणलाई सतोगुणतिर लागेर गुणातीत भएर भगवान श्री कृष्ण कहाँ जाउँ भनेर लक्ष्य अभिमुख गराउनु पो हाम्रो धर्म गुरुहरूको कर्तव्य हो। तिमीहरू त सानो छौ, चेतनामा कमी छौ, त्यसैले तिमीहरू मासु खाइराख, तिमीहरू यस्तै नचाहिने काम गरिराख भनेर सिकाउने के गुरुहरूको कर्तव्य हो?
रामचन्द्र गौतमजी, तपाईँको तर्क चाहिँ नमिल्दो भयो नि त अब विनोदजङ राणाको अगाडि त।
हजुर, कहाँ नमिल्दो भन्छ? हो, म धर्मशास्त्रको विद्यार्थी हो, शास्त्रले जे भन्छ त्यही कुरा गर्छौँ हामी। शास्त्रलाई कुनै चाहिने अब चाहिने यो त्याग्न चाहँदैनौँ। शास्त्रले चाहिने भनेको कुरालाई हामी वकालत गर्छौँ। त्यसो भएको हुनाले शास्त्रले जे भन्छ त्यही कुराको निर्णय गर्छौँ हामी, होइन?
होइन, नेपालमा शास्त्रले कहाँ के भनेको छ भन्नुहोस् त, तपाईँ पढेर सुनाउनुहोस् त।
हो त, शास्त्र त छ नि त, जति भने छन् यत्र सारा चाहिने हेमाद्रीहरू छन्, वीरमित्रोदय छन्, सारा चाहिने ऋषिहरूका चाहिने वाक्य छन्, सारा मनुस्मृति छन्, याज्ञवल्क्य स्मृति छन्, दुनियाँ स्मृतिकारहरूले पशु बलि दिनुपर्छ भनेका छन्। प्रवृत्ति रेषा भूतानाम निवृत्तिस्तु महाफला। अघि जो प्रवृत्ति मार्गमा लागेको छ, धन सम्पत्ति छोरा पत्नी दुनियाँ भनेर बस्छ, उसले गृहस्थाश्रममा बस्छ, उसले चाहिँ पशु बलि नदिने, त्यसो होइन। शास्त्रले चाहिँ नि निवृत्ति मार्गमा लागेका सिद्ध महन्त महात्मा शङ्कर
तर पशु बलि रोक्नुपर्छ भनेर एउटा अभियानै सञ्चालन भइरहेको छ नि त हाम्रो देशमा।
होइन। अभियान त अब चाहिने यो शाकाहारीको पनि पछि भइरहेछ। अब जस्तो वैष्णवीहरूले दिनु परेन, जो कृष्ण प्रणामी छन्, जो निमार्गी छन्, जो चाहिने श्री वैष्णवहरू छन्, यस्ता यस्ता वैष्णवहरूले पनि दिनु परेन। उनीहरूको चाहिने वैदिक धर्मभन्दा अलिकता इतर धर्मतिर लागेका मान्छेहरू भए। अघि अरू शङ्कराचार्यहरू पनि त्यस्तै हुन्, प्रवृत्ति मार्गलाई छोडेर निवृत्ति मार्गमा लागेका चाहिने सन्त महन्त सिद्ध यो योगी यिनीहरूले पनि दिनु पर्दैन। तर गृहस्थाश्रममा बस्नेले र दिने परम्परा भएकोले पशु बलि दिनुपर्छ। पशु बलि अब जस्तो मान्छेको चाहिने दुई सृष्टिकर्ताले दुई किसिमका चाहिने प्राणीहरूको सृष्टि गरेका छ।
तर पशु बलि दिनु भनेको अपराध हो भनेर पनि भन्नेहरू छन् नि।
अपराध त हुँदै होइन, साक्षात मुक्तिको उपाय हो उसको। अब दुई किसिमका प्राणी छन्, अलिकता सुनिदिनुहोस् धमलाजी। अघि प्रवृत्ति यो चाहिने अब प्राणीहरू दुई किसिमका हुन्छन्, अब विवेकशील प्राणी र अविवेकशील प्राणी। विवेकशील प्राणीले पनि मुक्ति चाहन्छ आखिरमा, अविवेकशील प्राणीले पनि यो चाहिने दुःखरूपी संसारबाट मुक्त हुन चाहन्छ, पशु पक्षीको योनिबाट चाहिने मुक्त हुन पाऊँ भन्ने उनीहरूको एकदम त्यस्तो चाहिने एउटा निश्चित धारणा हुन्छ। र त्यसो भएको हुनाले अब प्रवृत्ति मार्गमा लाग्नेहरूको चाहिने मुक्तिको उपाय विभिन्न छन्, तीर्थ व्रत दान धर्म यज्ञ याग आदि
हेलो,
विनोदजी भन्नुहोस् त,
दुनियाँ छन्।
एकदम बिल्कुल। उहाँले के भन्नुहुन्छ भने प्रवृत्ति मार्ग निवृत्ति मार्गको कुरा गर्नुहुन्छ। सम्पूर्ण मनुष्यहरू निवृत्ति मार्गमा जान भनेर हाम्रो गुरुहरूले सिकाउनु पर्ने ठाउँमा तिमीहरू प्रवृत्ति मार्गमै बसिरहनु, भौतिकवादी भइरहनु भनेर जन्मा जन्मान्तरसम्म यही मृत्यु लोकमा घुमाइरहने उहाँहरूको यो जुन घुमाउरो व्यवहार छ, यसलाई प्रतिरोध गर्दै प्रत्येक मनुष्यले निवृत्ति मार्गमा अभिमुख भएर मोक्षको तर्फ हाम्रो मानव शरीर लिएर जानु हाम्रो कर्तव्य हो। र अर्को कुरा जुन उहाँले मुक्तिको कुरा गर्दै हुनुहुन्छ, मुक्ति दिने ईश्वर हो, हामीले मुक्ति दिने होइन।
किनभने मुक्तिको लागि पनि पशु बलि अनिवार्य छ भनेर रामचन्द्र गौतमको तर्क छ।
मुक्ति तपाईँले मनुष्यले मुक्ति खोजेर कसरी हुन्छ?
सुख शान्ति खोजेको हुन्छ उसले,
यदा सत्वै प्रलय, सुन्नुहोस्, भगवान श्री कृष्णले के भन्नुहुन्छ गीतामा? यदा सत्वै प्रवृत्ति प्रलय याति देहभृत्, जब तपाईँ सतो गुणमा तपाईँको मृत्यु हुन्छ, तिमी माथि जान्छौ।
धन सम्पत्ति उसले आर्जनको लागि छ नि, बलि दिनको लागि उद्धार हुन्छ। किनभने तपाईँलाई थाहा छ हाम्रो समाजमा विभिन्न मठ मन्दिरमा गएर बलि दिन्छ नि त।
म त्यो त गलत भयो नि एकदम। कस्तो भयो भन्दाखेरि सुन्नुहोस्, यो पहिला बलि प्रथा भन्ने कुरा तमो गुणमा हाम्रो शास्त्रमा उल्लेख छ, तर तमो गुणबाट हामी तमो गुणमा रहने त होइन त, हामी त माथि चढ्नु पर्यो नि। यो तिमीहरू ए बाबा एक कक्षाको विद्यार्थीलाई दुई कक्षामा छौ, दुई कक्षाको विद्यार्थीलाई तीन कक्षामा छौ भनेर जुन हाम्रो भौतिक संसारमा हामीले सबै पाठशालामा पढाइन्छ, त्यसै गरिकन आत्मीय रूपमा सुन्नुहोस्, आत्मीय रूपमा पनि
रामचन्द्र गौतमजी, विनोदजङ राणाको तर्कसँग तपाईँको अब विमति रहेन होइन? तपाईँ एकदम नेपाली बहस हुनुहुन्छ, लाखौँ नेपाली जनताले यो कार्यक्रम सुनिरहेका छन् अहिले।
हो, लाखौँ नेपालीले सुनिरहेका छन्। अब विवेकशील प्राणीको मुक्तिका अनेक उपाय छन् तीर्थ व्रत दान धर्म, तर पशुको त्यस्तो चाहिने मुक्ति हुने उपाय केही पनि छैन। उनीहरूको मुक्तिको उपाय भनेको एउटै उपाय हो, मठ मन्दिर, देव मन्दिर, यो शक्ति पीठहरूमा र यज्ञ यागादिमा बलि हुन पाउनु नै उनीहरूको अहोभाग्यको कुरा हो र साक्षात मुक्तिको कुरा हो।
हेलो हजुर सुन्नुहोस् त,
उनीहरूलाई चाहिँ त्यो त्यहाँ बलि दिएको उनीहरूलाई त्यो पाप लाग्दैन, उनीहरू साक्षात मुक्त हुन्छन्, प्रसन्न हुन्छन्।
विनोदजी बोल्नुहोस् त।
त्यसो भए विधिपूर्वक बलि दिने हो, विधिपूर्वक धमाधम सारा चाहिने मेरी
हेर्नुहोस्, राजा भरतले मर्ने बेलामा उहाँले मृगको सोच्नु भएको हुनाले अर्को जन्ममा मृग हुनुभयो। त्यसपछि मृग भइसकेपछि उहाँ पुनः अर्को जन्ममा जड भरत भएर उहाँको चाहिँ जन्म भयो। के मृग हुँदाखेरि उहाँलाई कति शास्त्रमा बलि दिएर जलभरत भएको देखाइएको छ। ऊर्ध्वं गच्छन्ति सत्वस्ता मध्यम तिष्ठन्ति राजसाः जघन्य गुण विशिष्ट अधो गच्छन्ति तामसाः। अर्थात् तपाईँ यति तमोगुणमा तपाईँको मृत्यु भयो भने, यो चाहिँ तमोगुणी व्यक्ति भयो भने यो अर्को जन्ममा त्यो पशुमा जान्छ र पशु पछि भगवानलाई, भगवान श्रीकृष्णबाट आफै प्रकृतिबाट, यो प्रकृति चाहिँ भगवान श्रीकृष्णबाट चलायमान छ। पछि भगवानलाई दया लागेर ल अब चाहिँ तँलाई एकपल्ट चान्स, मुक्तिको चान्स भनेर मनुष्य शरीरबाट मुक्ति हुने हो। जनावर शरीरमा त हामी आफै भोग्नको लागि जानेछौँ।
होइन, विरोचन राणाजीको जुन किसिमको तर्कहरू आइरहेको छ, अब सबै नेपालीले त्यसलाई आत्मसात त कसैले गरेका छैनन् नि।
कसरी शास्त्रमा तपाईँलाई त्यत्रो मृग चाहिँ जडभरत भएको पढ्दा पढ्दै त्यो थाहा पाउँदा पाउँदै हामीले कसरी जनावरलाई चाहिँ बलि दिएर चाहिँ मुक्ति गर्ने भन्ने कुरा त्यो आफूले आफैलाई बलि दिनुहोस् न, आफूले आफैलाई बलि दिएर मुक्ति गर्नुहोस् न।
अहिले जनावरको बलि त भइरहेको छ नि त मठ मन्दिरमा, देवी देवताको मन्दिरमा तपाईँ जानुहोस् त,
लक्ष्य के हो? लक्ष्य मुक्ति हुने होइन र? त्यो त गलत हो नि। यो के भयो भन्दाखेरि सुन्नुहोस्, हेर्नुहोस् के भयो भन्दाखेरि तामस अर्थात् तामसिक पूजामा जो चाहिँ प्रेत भएका छन् अर्थात् तमोगुणमा जसको मृत्यु भएको छ उनीहरूलाई वश गर्ने विधिहरू उल्लेख भएका छन्।
आज दसैँको दिनमा पनि बलि त भइरहेको छ।
त्यसलाई गर्दाखेरि कुनै एक समयमा कुनै एउटा तान्त्रिकले त्यस किसिमका प्रेतात्माहरूलाई वश गर्दाखेरि त्यो प्रेतात्माले के माग्छ? उसले रक्सी, मासु रक्सी माग्ने भयो र उसलाई बलि दिएको चाहिँ छोरोले देख्यो, शास्त्र पढ्नु छैन र त्यहीको चाहिँ नातिले पनि त्यो गर्यो। अब आहा क्या मजा, बलि दियो मासु खान पायो। यसरी चाहिँ यो भयावह रूपमा अहिलेमा चलेर आयो।
रामचन्द्र गौतमजी, बलि प्रथालाई रोक्नको लागि के गर्नुपर्छ भन्नुहोस् त, तपाईँ पञ्चाङ्ग समितिको एउटा सभापतिको नाताले।
हजुर हजुर हो, यस्तो अप्रामाणिक कुरालाई हामी मान्दैनौँ। हामी त शास्त्र मान्छौँ, वेद मान्छौँ। वेदले जे भन्छ, तन्त्रशास्त्रले जे भन्छ, आगमले के भन्छ, निगमले के भनेको छ पशुबलिको बारेमा, कालिका पुराणले के भन्छ, मार्कण्डेय पुराणले के भन्छ। हाम्रो चण्डी त यहाँ हजुरहरूले पाठ गर्नुहुन्छ होला नि, चण्डीले के भनेको छ, सारा चाहिने पशुबलिका व्यवस्था गरेका छ। अब देवीलाई शक्तिशाली बनाउनको लागि देवीलाई चाहिँ
भन्नु अनुमन्ता विशेषिता निहता क्रय विक्रय संस्कर्ता शोकहर्ता तथा गच्छेति गाथा के हो?
हो अनुमन्ता विशेषता यो त यो निवृत्ति मार्गमा लाग्नेको लागि, निवृत्ति मार्गमा अनुमन्ता विशेषता भन्ने त्यो हामीलाई पनि आउँछ।
यो भनेको के हो? यो अहिंसकानी हिंसानी।
हेर्नुहोस्, यो त निवृत्ति मार्गमा लाग्ने यो चाहिँ
तपाईँले आफ्नो छोरालाई किन बलि दिनुहुन्न? तपाईँ आफैलाई बलि दिएर मुक्ति किन गर्नुहुन्न?
सुन्नुहोस् अघि तपाईँले शास्त्रको कुरा गर्नुहुन्छ भन्ने कुरा शास्त्रीय प्रमाण दिनुहोस्।
सुन्नुहोस्, पहिला शास्त्रले भनेको छैन। सतोगुणको धरातलमा शास्त्रमा कहीँ पनि बलि प्रथाको उल्लेख छैन।
ओहो, काहीँ पनि हेर्नुहोस् न, ऋषिमुनिहरूका सारा यत्र मनुस्मृति छन्, याज्ञवल्क्य स्मृति छन्।
तमोगुणको धरातलमा छ। र हामी के भन्छौँ भने तमोगुणी व्यक्तिहरूलाई तमोगुणी रहन दिने हाम्रो तपाईँहरूको काम होइन।
अनुमन्ता विशेषता भन्ने त यो निवृत्ति मार्गमा लाग्नेको लागि हो, यो प्रवृत्ति मार्गमा लागेका मान्छेको लागि होइन।
अवश्य अनि निवृत्ति मार्गमा लाग्नु परेन प्रभुजी।
त्यसो भएको हुनाले हामीले यो
प्रभुजी के तपाईँलाई निवृत्त मार्गमा लाग्न गराउनु परेन तपाईँले।
दुनियाँ संसारलाई चाहिने प्रवृत्ति मार्गबाट हटाउन सकिन्छ।
हजुर,
भैँसी काट्ने कुरा रोक्नु हन, मासु खाने कुरा रोक्नु हन।
त्यो त
मासु खानालाई बलि दिने होइन, देवीलाई बलि दिने हो। मासु खाना कसैले प्रसादको रूपमा ग्रहण गर्छ भने त्यो शास्त्र सिद्ध नै हुन्छ, यो पच्याउँदैनन्, मान्दैनन्।
राणाजी, तपाईँको त कुतर्क आयो नि त, तपाईँको तर्कसँग त उहाँ त असहमत हुनुभयो।
हेर्नुहोस्, वेदको अन्तिम भनेको के हो भन्दाखेरि भगवान श्री कृष्णले गीताको 15औं अध्यायको 15औं श्लोकमा भन्नुहुन्छ, वेदैश्च सर्वैर अहम एव वेद्यो। त्यो वेदबाट अन्तिममा बुझ्ने मै हुँ। वेदबाट बुझ्ने कसैलाई मार्ने वेदले सिकाएको होइन। वेदको अन्तिम लक्ष्य के हो? भगवान श्री कृष्णको मुखबाट आउँदैछ, वेदैश्च सर्वैर अहम एव वेद्यो।
एकजना ल्याइरहेको छ नि अर्को मान्छे
त्यो वेदबाट सर्वैर मलाई बुझ्ने हो, वेदबाट त श्री कृष्ण बुझ्ने हो, यस सम्पूर्ण ब्रह्माण्डलाई बुझ्ने हो, सम्पूर्ण ब्रह्माण्डको विराट स्वरूप जसै अर्जुनले भगवान श्री कृष्णको विराट स्वरूप देखेको त्यसलाई
कहाँ ल्यायो?
रामचन्द्रजी, अहिले जसरी उहाँले भगवानको कुरा गरिरहनु भएको छ विनोदजीले, त्यसमा केही तर्कहरू छ नि, उचित छ त?
बुझ्ने हो र त्यो बुझेर हामी भगवानतिर लक्षित हुने हो। यो पो हो त। यो बिचमा आएर यिनीहरूले उहाँहरूले के चाहनुहुन्छ भनेदेखि त मलाई एकछिन बोल्न दिनुहोस् न।
होइन, यहाँको तर्क सर्वथा असिद्ध तर्कहरू, अनुपयुक्त तर्कहरू।
उहाँहरू के चाहनुहुन्छ भने उहाँहरू यी पञ्चायत निर्णायक चण्डको बिच
अघि अब यस्ता तर्कले त शास्त्रज्ञ मान्छेहरू मान्दैनन्, यस्ता तर्कहरू चाहिँ शास्त्रज्ञ मान्छेहरूले मान्दैनन्।
उहाँहरू के चाहनुहुन्छ भने
शास्त्र अनुसार पशु बलि चाहिँ नि शास्त्र सिद्ध कुरा हो।
शास्त्र, उहाँको बहुत शास्त्र शब्द निकाल्नुहुन्छ, शास्त्रको क पनि थाहा छैन उहाँलाई।
शास्त्रीय मान्यताको आधारमा, शास्त्रीय मर्यादाको आधारमा पशु बलि दिइराखेको परम्परा हो।
उहाँले शास्त्रको तामसिक वृत्तिलाई मात्र लिएर अगाडि बढ्दै हुनुहुन्छ।
यो परम्परा चाहिँ नि यो हट्न सक्दैन, विधिपूर्वक बलि दिनुपर्छ। तर विकृति विसङ्गति छ चाहिँ केही त्यस्तो भने अब त्यो चाहिँलाई त हामी पनि मान्दैनौँ विकृति विसङ्गतिलाई। अब यो पशु एक काम क्रोध लोभ मोह या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता भन्नुभयो, त्यो कुरा कसले पढेको छैन, हामीले जानेको छैनौँ र है। त्यसो भए
अनि जानेर ठाउँमा ल्याउनु परेन तपाईँले। तपाईँ त्यत्रो पञ्चायत निर्णायक भएर मानिसलाई तमोगुणमा राखेर तमोगुणी कार्य गर्न सिकाएर यस जन्ममा जन्म जन्मान्तरसम्म यही लोकमै राखिरहने तपाईँको विचार, मान्छेलाई मुक्ति गराउने तपाईँको लक्ष्य हो।
या देवी सर्वभूतेषु क्षुधा रूपेण संस्थिता, सधैँ भोकाइरहेकी हुन्छन् भगवती दुर्गा माता भन्ने पनि त्यही चरणमा छ नि त।
तपाईँ एउटा धर्मगुरु भएको नाताले मनुष्यहरूलाई माथि पठाउने, तपाईँले माथि तमोगुणबाट सत्वगुणतिर जाऊ भनेर सिकाउने कि तमोगुणमै बसिराख, यहीँ बसिराख, यसै गरिराख्नु भनेर सिकाउने तपाईँको विचार हो?
तपाईँले पशुहरूलाई बलि दिएर उसलाई उन्मुक्त गर्ने ठेका तपाईँको हो? त्यो ठेका त भगवान् श्रीकृष्णको प्रकृतिको तपाईँको ठेका हो र? तपाईँले त प्रत्येक जीवात्मालाई, प्रत्येक मनुष्यलाई माथि सतोगुणतर्फ लक्षित गराएर यस धरातलबाट मुक्ति गराउने तपाईँको लक्ष्य हो कि तपाईँले चाहिँ यही अल्मलाएर राखेर यही जन्म जन्मान्तरसम्म घुमाइराख्ने तपाईँको विचार हो? एउटा धर्मगुरु भएको नाताले मानिसहरूलाई सिकाउने तपाईँको कर्तव्य हो कि होइन?
रामचन्द्रजी, अब जाँदा ठ्याक्कै भनिदिनुहोस् त समरीमा।
हजुर होइन, यो शास्त्रसिद्ध कुरा हो, अरू लामो कुरो म जान्दिनँ। यो अगाडि बसेर छलफल गर्नुपर्ने हुन्छ, शास्त्रका प्रमाण दिनुपर्ने हुन्छ। शास्त्रीय मर्यादाको आधारमा, शास्त्रीय मान्यताको आधारमा पशुबलिको चलन चलेको हो, पशुबलिको परम्परा भएको पशुबलिको।
उहाँले शास्त्र शास्त्र खुब भन्नुहुन्छ, शास्त्रले त उहाँले शास्त्रको तमोगुण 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 तमोगुणलाई मात्रै निचोड बनाएर शास्त्र शास्त्र भन्नुहुन्छ। म बोल्दैछु शास्त्रको सतोगुण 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 पाठलाई मात्र बोकेर बोल्दैछु।
तमोगुणलाई निचोड बनाएन,
यसरी तपाईँ एउटा धर्मगुरु भएको नाताले शास्त्रको तमोगुण लिएर बोल्नुहुन्छ तपाईँ।
सात्विक मानिस पनि हुन्छन्, राजस मानिस पनि हुन्छन्, तामस मानिस पनि हुन्छन्। मानिसहरू तीन किसिमका हुन्छन् हजुरको। त्यसो भए हुनाले यस्ता तीन किसिमका मानिसमा अब सात्विक मानिसहरूले निवृत्ति मार्ग
अनि तीन किसिममा थाहा छ, त्यो तीन किसिमका मान्छे हुँदैनन्, प्रकृति तीन गुणका हुन्छन्। सुन्नुहोस्, प्रकृति तीन गुणका हुन्छन्। सत्यम रजस्तमः इति गुणा प्रकृति सम्भवः निबध्नन्ति महाभाव। मानिसहरू चाहिँ त्यो प्रकृतिको सतो रजो तमोगुणमा लतपतिन्छन्।
होइन, सत्वगुण रजोगुण तमोगुणको व्यवस्था त्यो शास्त्रले गरेको छैन र।
तपाईँले के गर्दै हुनुहुन्छ? तमोगुणमा लतपतिन सिकाउँदै हुनुहुन्छ। तमोगुणमै लतपति राख, यसमै लतपतिएर यही बस्नु, यही लोकमै बस्नु, मृत्युपछि बढीमा बढीमा चाहिँ नि स्वर्गलोक जाऊ अथवा यो अथवा चाहिँ नि नरक जाऊ। यसरी नरकगामी बनाउने, स्वर्गगामी बनाउने र यही मृत्युलोकमा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम गराएर फेरि जन्म जन्मान्तरसम्म यही घुमाउने तपाईँको बुद्धिमा लागेको मान्छेहरू यही घुम्नेवाला हुन्। तपाईँहरूलाई स्मार्ती पनि भनेर भनिन्छ सायद मेरो विचारमा। र यो तपाईँहरूको जुन संस्कार तपाईँको विचारमा जुन लाग्छ, यिनीहरू यही लोकमा घुमिरहनेवालाहरू हुन्।
होइन, तपाईँ शास्त्र पढेर आउनुहोस्, पहिला शास्त्र पढेर आउनुहोस् अनि हामीसँग छलफल गर्नुहोस्।
र म श्रोतावृन्दलाई यही भन्न चाहन्छु,
कुरा यति हो।
Thank you so much, thank you so much.
श्रोतावृन्दहरू।
यहाँहरू दुवैलाई धन्यवाद दिन चाहन्छु। Thank you so much.